र यो चलचित्र गुरुङले पनि हेर्नुपर्छ, यो चलचित्र राईले हेर्नुपर्छ, जति पनि गैर आदिवासीहरू दाजुभाइ साथीभाइहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्नुपर्छ। यो सबैले कसैले कसैको के अरे सांस्कृतिक संस्कारहरू जान्नु नराम्रो कुरा त होइन, एकदम राम्रो कुरा हो।
एज अ एउटा कल्चर हिसाबले बनाउनु हुँदैछ, एउटा पार्टिकुलर जातीयको हिसाबमा तपाईँले मुभी बनाउनु भएको हो नि त। यो त जुन राई कल्चरलाई तपाईँले लिएर एउटा कुनै पात्रलाई लिएर तपाईँले अगाडि बढाउनु भएको हो नि त। यो मुभीलाई बजारमा ल्याउँदै गर्दाखेरि, बजारमा हाल्छु भनिराख्दाखेरि चाहिँ यसलाई चाहिँ कहाँसम्म लाने तपाईँको सोच छ? यो नेपाल बजारमा मात्रै लाने सोच छ कि अब्रोड नेपालभन्दा बाहिर बजारमा नि छ कि? त्यसको लागि सबटाइटलहरूको प्रबन्धीहरू जस्तै यहाँ त अब भनिलिउँ न, यही युकेमा पनि हाम्रो नानी बाबुहरू धेरै नेपाली बुझ्न छोडिसकेका छन् हैन, उनीहरूलाई चाहिँ सबटाइटलको इङ्ग्लिसको राख्ने कुराहरूमा चाहिँ त्यसलाई कसरी लिइराख्नु भएको छ?
यसलाई मैले इन्टरनेसनल हिसाबले पनि हाम्रो टिमले यसलाई अगाडि बढाउने प्रोसेसमा छौँ हामी र सकभर संसारमै देखाउने हाम्रो विचार छ।